हुन्छ क्या आफ्नो देशको लागि होइन, परिवार सब कुरालाई होइन माया मानेर जुन ठाउँमा उहाँले व्यवहारले पुग्न सक्नु भएन होइन, दाजुलाई त उहाँलाई पनि त आफ्नो त्यत्रो वर्षसम्म छुटेको परिवारसँग बस्नु त रहर थियो नि त, तर जिम्मेवारीले गर्दाखेरि पनि सरकार आएर चाहिँ आगो चाहिँ निभाइदिन्थ्यो जस्तो लाग्दैन मलाई होइन।
छ नि, निभाइदिँदैन थिए है। हो हो हो
त्यो भएको कारणले अब सरकार आएर डढेर लागे पनि कुलमानकै हिसाबले हेर्ने हो भने त एक त नातावादकै कुरा गरौँ न होइन, किनभने अब अहिले केपी ओली जुन चाहिँ एमालेको सरकार छ उहाँले चाहिँ अब मेनली त करप्सन नै हो होइन।
हो हो
अब कुलमानज्यूले त अब बिना करप्सन होइन, जति अब पहिला पहिलाको ऋणहरूलाई अब यो चाहिँ राजनीति नै यस्तै हुँदो रहेछ क्या, अब कहाँदेखि कहाँ जान्छ, कसले के भनिरहेको हुन्छ होइन।
हो हो
अलिकति बुद्धि नभएको नेताहरू भनौँ या के भनौँ होइन, बुद्धि त छ तर पनि उहाँहरूमा चाहिँ देश बनाउनु पर्छ भन्ने चाहिँ होइन, तर हुन्छ क्या अब राम्रो काम गर्ने मान्छे त यहाँ त टिक्दै टिक्दैन।
कस्तो खालको बुद्धि होइन, त्यो पनि छ।
र श्रमदानको भेष लाएर हिँड्यो भने कतिपय कस्तो हुन्छ भने मेरै साथीहरूले पनि त्यो दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुराहरू मैले थाहा पाउँदैछु अहिले।
नमस्कार दर्शकबिन, यतिखेर म भानुचोकको घन्टाघरमा छु र घन्टाघरमा चाहिँ हाम्रो सुन्दर बहिनी अस्मिता चामलिङ,
अस्मिता साङसोन राई।
अस्मिता साङसोङ राई हुनुहुन्छ यहाँसँग कुराकानी गर्नका लागि। आराम कुशलै हुनुहुन्छ।
हजुर एकदमै आरामको साथ
हातमा रुमाल बोकेर तपाईँ कहाँ हिँड्नुभएको फेरि? अनि
हातमा रुमाल बोकेर अहिले यत्तिकै आज प्रोमो भिडियो बनाउनका लागि नै, अनि टिकट बेच्नु सघाउने भन्नुभएको थियो मिना दिदीले, अब कोका खानेपानी दुईको, अनि त्यसमै अब सघाउनका लागि पनि भनेर चाहिँ।
भनेपछि जुन अहिले हाम्रो कोका खानेपानी 2 को कन्सर्ट हुँदैछ होइन, सेकेन्ड च्यारिटी सो हुँदैछ।
हजुर
अब यो खानेपानी हुन त धरान आइसकेको छ, तर त्यसको ब्याकग्राउन्ड बुझ्न अलिकति गाह्रो छ भन्नुभएको छ, त्यसैले पनि यो कन्सर्ट गरेको होला जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर। अब धरान त आइपुग्न लागिसकेको छ, तर पनि अब धेरै दुःख सङ्घर्ष गरेरै होइन, कतिपय चाहिँ पाइप अपुरो हुँदा हुँदै अनि घर परिवारबाट पनि सक्नेले सहयोग गरेर होइन, कति त अब विदेशमा उनीहरूले डोनेसन गरेर पनि गर्नुभएको छ।
हो हो
तर अब हेर्दाखेरि जति सरल तरिकाले लिएर गरेको देखिन्छ, अब सङ्घर्ष त हुन्छ नि त। अहिले सायद त्यही पैसाहरूको अभाव भएकै कारणले यो च्यारिटी कन्सर्ट चाहिँ राखिएको हो, नत्र यसरी होइन अस्ति भर्खरै राख्नुभएको हो नि त होइन।
हो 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 सुम्निमा पारुवाङ त भर्खरै राखेको थियो नि त।
अहिले लगत्तै हजुर हजुर भर्खरै भर्खरै राखेको, केही महिना मात्रै बित्दैछ, लगत्तै राख्नुको जरुरत त थिएन। तर अब यो जब अभाव हुन्छ त्यो भएको कारणले चाहिँ यो त एउटा मनोरञ्जनात्मक मात्रै होइन नि त, मनोरञ्जनात्मक प्लस यसले चाहिँ अब केही कोकाहा जुन अहिले सेकेन्ड च्याप्टर 2 को खानेपानी पाइप ल्याउने अभियानलाई चाहिँ केही मात्रामा भए पनि यो रकमहरूले चाहिँ निकै नै टेवा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो च्यारिटी कन्सर्ट राख्न चाहिँ अहिले बाध्य भएर नै भनौँ न, अहिले चाहिँ के अरे केही महिना अगाडि नबित्दै राख्नुभएको, त्यस पछाडि अहिले राख्नुको मुख्य कारण भनेको चाहिँ अलिकति बाध्यतात्मक नै हिसाबले चाहिँ राख्नु परेको हो जस्तो लाग्छ।
पक्कै पनि पक्कै पनि। यदि यस्तो कामहरू नेपाल सरकारले मजाले गरिदिएको भए सम्भवतः यस्तो दुःख गर्नु पर्दैन थियो होला नि त होइन?
हजुर हजुर, त्यो त अभियसली पनि हो। अब सरकारले गरिदिएको भए त होइन अझै धेरै नै हुन्थ्यो नि त। अब अहिले जुन जनताले जुन तरिकाले गरिरहनु भएको छ होइन, एक त कस्तो हुन्छ भन्दा सरकारले नै गरिदिनु भएको भए पनि एउटा अलिकति यस्तो हिसाबले सुन्दा चाहिँ जनता अल्छे पो हुन्थ्यो कि जस्तो पनि देखिन्छ भन्ने त्यो पनि देखिन्छ होइन।
भन्ने एउटा त्यो पनि देखिन्थ्यो।
देखिनु चाहिँ अब सरकारले गरिदिइहाल्छ नि त भन्ने, तर अहिले जुन किसिमले धरानले चाहिँ एउटा श्रम गर्ने हिसाबले होइन, आफ्नो यहाँ त कोका खानेपानीमा त कस्तो छ भन्दाखेरि त दिने मान्छेहरूको त अब धरानभित्रै पनि सबैको नभनौँ, तर जसले हृदयले दिनुभएको छ त्यहाँ त आफ्नै लगानी आफ्नै परिश्रम गएको छ नि त।
हो हो
त्यो हिसाबले पनि अलिकति माया होइन, जुन किसिमले हामीले कोका खानेपानी लिएर आउँदैछौँ त्यो हिसाबले पनि अलिकति त्यो चाहिँ देखिन्छ। तर अब यो सरकारले गरिदिएको भए चाहिँ यतिको कन्सर्टहरू गरेर होइन, जुन किसिमले अहिले दुःख गरेर होइन फायर लाइन अहिले पनि बनाइरहनु परेको छ होइन, डढेर लगाइदिएको लगाइदिएकै छ होइन, कति ठाउँमा पाइप काटिदिइरहेछ, त्यो भइरहेछ।
हो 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 यदि सरकारले बनाउनु हो भने, सरकारबाट ल्याएको हो भने त्यो डढेरो लागेको थियो, त्यो फायर लाइन सम्भवतः हुँदैन पनि थियो होला होइन?
एउटा सम्भव।
डढेरो लागेको छ भने ए डर लाग्यो त्यसले एक दुई दिन पछि बनाउला भन्ने एउटा कल्पना हुन्थ्यो होला।
हजुर हजुर
फायर लाइनको झन् कुरै नगर्दा नि हुन्थ्यो। तर अहिले जुन जनताहरूले नै अब मेयर साहब आफैले नै खटेर गर्दाखेरि आफूले गरेको काम, आफूले लगाएको लगानी, आफूले गरेको श्रमको त पक्कै पनि माया हुन्छ नि त होइन?
हजुर, त्यो त एकदमै माया भएर पनि त हिजो भर्खरै पनि राति राति उहाँले लाइभ गरिरहनु भएको थियो है, डढेर लाग्यो भनेर चाहिँ। अब आफूले गरेको काम भएपछि अरू जनताले पनि साथ सपोर्ट दिएर आगोहरू मार्नु चाहिँ गइरहनु भएको थियो। सायदै सरकारले नै गरिदिएको भए चाहिँ नलाग्न पनि सक्थ्यो, अथवा लागिहाले पनि सरकार आएर चाहिँ आगो चाहिँ निभाइदिन्थ्यो जस्तो लाग्दैन मलाई होइन।
निभाइदिँदैन थिए है। हो हो हो
त्यो भएको कारणले अब सरकार आएर डढेर लागे पनि अब बजेट छैन भनेर बा त्यतिकै स्टप पो हुन्थ्यो कि आ भयो भयो छोडिदिउँ न भन्ने खालको भए हुन पनि सक्थ्यो कि होइन। तर अब मेयर साहबले त जुन एउटा बाचा दिनुभएको छ त्यो अनुसार त उहाँ त राति होस् कि दिउँसो होस् कि जतिखेरै सुकै होस्,
उहाँ त जस स्थानीय त्यहाँको जनताले लो आगो लाग्यो भन्ने बित्तिकै त उहाँ त राति पनि कुद्ने हो नि त।
हजुर आगो लाग्यो भन्ने बित्तिकै त होइन हरेक उहाँको आफ्नो जिम्मेवारी छोडेर उहाँ त निभाउनु पुगि नै रहनु भएको छ। अनि म चाहिँ यो बकाइदा साथ भन्छु होइन, सरकारले बनाएर चाहिँ त्यसरी आग लागि भएको भए सरकार आएर चाहिँ निभाइदिन्थ्यो जस्तो मलाई लाग्छ।
अनि के लाग्छ त अब फेरि अब यो सरकार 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 भन्दा भन्दै पछिल्लो समयमा चाहिँ के भइदियो भने एउटा राम्रो काम गर्ने व्यक्ति कुलमान घिसिङ जस्तो एउटा व्यक्तिहरूलाई फेरि निकालेको आइरहेछ होइन।
हजुर
किन यो राम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ यो सरकारले यसरी हेर्न नसकेको जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि विशेष त यहाँ त अब के हुन्छ भन्दाखेरि अब कुलमानकै हिसाबले हेर्ने हो भने त एक त नातावादकै कुरा गरौँ न होइन, किनभने अब अहिले केपी ओली जुन चाहिँ एमालेको सरकार छ उहाँले चाहिँ आफ्नै सालोलाई चाहिँ होइन ऊर्जा मन्त्रीमा राख्यो भन्ने कुराहरू हामीले सुन्दा सुन्दै चाहिँ यो राजनीतिमा नातावाद कृपावादहरू हुँदा हुँदै त्यो भएको कारणले पनि होला जस्तो लाग्छ होइन।
हो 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 हो
अब एक त भ्रष्टाचार त छँदै नै छ होइन, भ्रष्टाचारलाई त हामीले छुट्याउनै हुँदैन, अब मेनली त करप्सन नै हो होइन। अब कुलमानज्यूले त अब बिना करप्सन होइन जति अब पहिला पहिलाको ऋणहरूलाई पनि अब त्यो उठाएर चाहिँ पूर्ति गरेर अब नयाँ तरिकाले गर्दै हुनुहुन्थ्यो नि त, लोड सेटिङ कम गरेर यसरी गरिरहनु भएको थियो।
हो हो।
अब फेरि पनि लोड सेटिङ बढ्छ अनि त्यही कुरा हो। अब एउटा राम्रो काम गर्नेलाई त खुट्टा तान्नेहरू नेपालमा त धेरै नै हुन्छ। म त
फेरि के भनिरहेछ भने अब हाम्रो मन्त्रीले नै, ऊर्जा मन्त्रीले नै चाहिँ के भन्नुभएको छ भने फेरि पनि लोड सेडिङ हुने सम्भावना छ धेरै भन्ने खालको छ।
हजुर
फेरि त्यही प्रश्न कुलमान घिसिङलाई गर्दाखेरि चाहिँ लोड सेडिङ नेपालमा हुँदै हुँदैन भन्ने खालको कुराले चाहिँ यो बिचमा चाहिँ कता कता राजनीतिक दलका मान्छेहरूले चाहिँ नि अब फेरि लोड सेडिङ हुने भनिरहेछ, फेरि यता विद्युत प्राधिकरणको एमडीले चाहिँ लोड सेडिङ हुँदैन भन्ने यिनीहरूको अलिकति केही कस्तो कस्तो भन्ने यहाँलाई फिल भएको छैन त्यो?
हजुर यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब कतिपय त होइन अब त्यही अब माओवादीको अब मेन मान्छे भनौँ न प्रचण्ड, उहाँले पनि अब शुभकामना दिइरहेको देख्दा के अरे अब अलिकति दुःख पोखिरहेको देख्दा, ज्ञानेन्द्र साईले दुःख पोखिरहेको देख्दा, सोसियल मिडियामा अलिकति त्यही प्लेटफर्मको आइराख्दा चाहिँ अलिकति कस्तो कस्तो चाहिँ लाग्छ होइन। अब जुन किसिमले उहाँहरूको स्पिचहरू सुनिरहँदाखेरि चाहिँ अब यो चाहिँ राजनीति नै यस्तै हुँदो रहेछ क्या, कहाँदेखि कहाँ जान्छ, कसले के भनिरहेको हुन्छ होइन, गन्डागोल हुन्छ, ए यो पो होला कि भनेर हामी मखै पर्छौँ, फेरि त्यो नहुन सक्छ होइन।
हो हो हो
अहिले जुन तिनवटा दलले तिनवटा सत्ताले चाहिँ फ्यालेको हो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
हो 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 रातारात उनीहरूले बैठक बसेर होइन।
त्यो म बैठक बसेर टिआरसीसँग साटेको भन्ने कुरोहरू पनि आइरहेको छ त्यो कुरामा चाहिँ होइन। अब यो राजनीति भन्ने चिज नै यस्तो क्या, अब जुन चाहिँ उहाँहरू त राजनीति गरेर खुङ्खार भएको मान्छेहरू हो नि त। अब जुन चाहिँ अब केपी ओली प्रचण्ड भयो, अनि हामी देख्न सक्छौँ नि त उहाँहरू भनेको त अब हजुर
हो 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 हामीले बुझेदेखिको अनुसारमा राजनीतिक पृष्ठभूमि त उनीहरूको थियो नि त होइन।
हजुर हजुर मलाई चाहिँ नेपालीहरू चाहिँ अब अलिक कस्तो लाग्छ भन्दाखेरि हामी नेपालमा छौँ, सुनको ओछ्यानमा हामी सुतिरहन्छौँ, तर पनि हामी विदेशीहरूलाई चाहिँ भिख मागिरहेको हुन्छौँ क्या। हामी यहीँ भित्र भएको कुरालाई आफ्नो देशलाई राम्रो गरौँ यो गरौँ भनेर हामीसँग प्राकृतिक सम्पदादेखि लिएर हरेक कुराहरू छ, त्यसलाई हामीले के अरे राम्रो तरिकाले प्रयोग गरेर होइन यहीँनिर उद्योग धन्दा कल कारखानादेखि लिएर हरेक किसिमहरूले हामी गर्न सक्छौँ नि त। तर पनि हामीलाई चाहिँ वर्षै पछि होइन ऋण लागेको लागेकै विदेशबाट चाहिँ त्यो होइन अरबौँ ऋण खरबौँ ऋण मागेर लिएको लेकै गर्छौँ।
अरबौँ ऋण,
अनि यो देख्दै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा अलिकति बुद्धि नभएको नेताहरू भनौँ या के भनौँ होइन, बुद्धि त छ तर पनि उहाँहरूमा चाहिँ देश बनाउनु पर्छ भन्ने चाहिँ होइन, तर मर्दाखेरि पनि अब पैसामै सुतेर मरौँ होइन भन्ने किसिमको अलिकति माथि हजुर आफू मात्रै जनता होइन, तर आफू मर्दा पनि त्यही पैसामै मरौँ पैसामै सुतौँ टाइपको अलिकति आफ्नो स्वार्थ पुरा गर्ने नेताहरू चाहिँ माथि पुगेको कारणले गर्दाखेरि चाहिँ पटक पटक हाम्रो देशले चाहिँ यो दुःखहरू भोगिरहेको छ।
कस्तो खालको बुद्धि होइन, आफू मात्रै त्यो पनि जनता चाहिँ होइन होइन। हो दुःख पाएको देखियो।
अब अहिले भर्खरै रिसेन्टली कुलमान घिसिङज्यूलाई पनि निष्कासन गरिदिनु भएको छ होइन। त्यही कारणले अब अहिले त नेताले भन्दा पनि अब जज गर्नुको लागि त खासमा त हुनु त उहाँहरूले निकाल्नुभयो, त्यो त अब अहिले त अहिलेको लोकतन्त्रमै भन्ने हो भने त त्यो गर्नु उहाँहरूले नपाउनु पर्ने हो जस्तो लाग्छ।
हो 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 जनताले चाहिँ हेर्नुपर्ने हो नि, जनताले चाहिँ कति काम गरेको छ भन्ने त जनताले मूल्याङ्कन गरिरहेछ नि।
खास गरी त जनताले चाहिँ हेर्नुपर्ने हो, तर उहाँहरूको हजुर हजुर
यदि जनताले चाहेको भए त कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ होइन, यहाँ त देशकै प्रधानमन्त्रीहरूलाई चाहिँ निकालेर फाल्ने स्थिति देखिन्छ होइन।
हजुर निकाल्नु पर्ने चाहिँ हो खास गरी चाहिँ होइन। तर अब यो नेपालको कानुन दैवले जानुन् भन्छ, त्यस्तै भइरहेछ क्या। अब उहाँहरूले के गर्नुहुन्छ, कताबाट कहाँ मिलाउनुहुन्छ, कुन नियमअनुसार के गर्नुहुन्छ, निकालिदिइहाल्नुहुन्छ क्या। अब राम्रो काम गर्ने मान्छे त यहाँ त टिक्दै टिक्दैन।
त्यो पनि छ। फेरि के छ भने नेपालको बानी चाहिँ आफू चाहिँ नगर्ने होइन, अब गर्न खोज्ने मान्छेलाई पनि खुट्टा तान्न लगाउने, अनि आफूले नगरिसकेपछि अब बसी बसी त कसैले पनि खान दिँदैन, नदिइसकेपछि विदेशबाट ऋण ल्याउनु पर्ने, यो पनि एउटा परिपाटी देख्यो।
हजुर हजुर हजुर, खुट्टा तान्ने। हजुर हजुर, त्यसपछि हजुर हजुर
नत्र भने त यहाँ मेयर साहबले गर्नु लगाएको त्यत्रो कल कारखाना खोजेर हामी नै रोजगार बनाऊ, स्वरोजगार बनाएर आफै गरौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि मुद्दा लगाइदिने क्या।
हजुर,
यो खालको परिपाटीले पनि अलिकति बिग्रेको हो कि हाम्रो समाज क्या।
त्यो पनि हो जस्तो लाग्छ, किनभने अल्छे भयो होइन, अब यहीँनिर सबै कुरा छ र पनि अब गर्न नचाहने होइन, अलिकति स्ट्यान्डर्ड देखाउन खोज्ने। अब अहिले नै पनि त कतिजना श्रमदान गर्नु भनेपछि कति मान्छेलाई लाज लाग्छ क्या, सिधै कुरो होइन।
हो हो हो।
अब ए काम गर, यो त श्रमदान पो गयो भनेर श्रमदानको भेष लाएर हिँड्यो भने कतिपय कस्तो हुन्छ भने मेरै साथीहरूले पनि त्यो दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुराहरू मैले थाहा पाउँदैछु अहिले चाहिँ होइन। अब हजुर पछिल्लो समयमा होइन श्रमदान गर्नु चाहिँ अब उनीहरूको लागि चाहिँ लाज अरे क्या।
अहिले पछिल्लो समयमा होइन
अब विदेश गइरहेछ भने चाहिँ विदेशमा चाहिँ टोइलेट मस्काइरहेछ कि लाज नहुने, यहाँनिर चाहिँ अब देशको लागि गर्नुपर्छ भनेर श्रमदानमा हिँड्दा पनि लाज हुने अरे होइन।
सफा गर्नु पनि नहुने,
अब कतिपय चाहिँ त्यस्तो कन्सेप्ट पनि हामी चाहिँ आफूलाई अलिकति स्ट्यान्डर्ड देखाउनु खोजेर पनि हो देशले।
बिग्रेको।
हजुर, अब सधैँ अर्काले गरिदिन्छ गरिदिन्छ भन्ने आशले हामी आफै लागि नपरेको कारणले पनि अलिकति हाम्रो देश चाहिँ पछिल्लोतिर धकेलिरहेको जस्तो चाहिँ लाग्छ।
यो अलिकति हामी नेपालीहरूको बानी चाहिँ काम गर्नु हामी लजाउने होइन, त्यो काम गर्दाखेरि म सानो हुने भन्ने एउटा परिपाटीले गर्दाखेरि पनि बिग्रेको हुनसक्छ।
हजुर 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 हजुर
नत्र भने जुन त्यो परिपाटी एउटा मेयर साहब, मेयर जस्तो मान्छेले त धरानको मेयरकै कुरो गरौँ, मेयरले त खास त्यस्तो काम सुटबुट लाएर ऊ कुनै अफिसमा बस्ने मान्छे हो नि, तर आज किन उहाँ चाहिँ होइन जनताको घर घर अगाडि गएर चाहिँ त्यो फोहोर टिप्ने होइन, सरसफाइ गर्ने, त्यो त काम उहाँको होइन।
हजुर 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 हजुर
तर एउटा चेतना यो चाहिँ गर्यो भने चाहिँ हाम्रो देश विकास हुन्छ र हामीले चेतना परिवर्तन गर्नुपर्छ भन्ने त उहाँको सोच हो नि त त्यो।
एकदमै। त्यो त हाम्रो मेयर साहबले गर्नु भनेको त भावी पिँढीले चाहिँ अबदेखि आउने पछ्याउने जति पनि पुस्ताहरू छ उहाँहरूले चाहिँ यो सिक्नुपर्छ है भनेर एउटा उहाँ त one of the best leader म त भन्छु जहिले पनि।
यस
एउटा लिडरले जहिले पनि आफू बोस हुनु र लिडर हुनुमा धेरै फरक छ। तर अहिलेको हाम्रो माथिल्लो पदमा पुगेको जुन प्रधानमन्त्रीहरू चाहिँ एउटा आफू बोस जस्तो भएर होइन, एउटा पदमा बसेर अरूलाई अरन खटन गरेर यो गर त्यो गर भनेर अगाडि पछाडि भिआइपी राखेर चिल्लो गाडीमा हिँड्नु र एउटा लिडर गरेर हिँड्नु, लिडरले चाहिँ अब पछाडि आउँदै गरेको मान्छे जो चाहिँ लड्दैछ उसलाई चाहिँ उठाएर सँगसँगै हिँड्ने हो, तर बोसले चाहिँ त्यो गर्दैन होइन।
हो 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 हिँड्ने
म चाहिँ के भन्छु भने हर्क साम्पाङ चाहिँ बोस होइन तर लिडर हुनुहुन्छ क्या उहाँ चाहिँ, जसले चाहिँ अहिले आएर चाहिँ होइन एउटा घर अगाडि गएर होइन, इभन प्राइभेट मान्छेको अब घर अगाडि त आफैले पनि सफा गर्न सकिन्छ नि त, त्यसमा पनि गर्नुपर्छ है भनेर सिकाइरहेको शिक्षाहरू चाहिँ उहाँले छ क्या।
हो आफैले सरसफाइ गर्न सकिन्छ नि त।
घर वरिपरि यसरी गर्नुपर्छ है, यसरी गर्नुपर्छ। अब त्यो डेङ्गु लाग्दा होइन घर घरको नालीमा पुगेर उहाँले कति दबाईहरू छिटेर होइन त्यो गरेर चाहिँ एउटा स्वास्थ्य बनिनुपर्छ है, धरानमा चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर अहिलेको खानेपानी पाइपमा चाहिँ होइन अहिले आफै लागिरहनुको कारण चाहिँ एउटा असल नेतृत्व गर्ने क्षमता भएको लिडर भएको कारणले चाहिँ त्यो एउटा पछाडि आउने भावी पिँढीले चाहिँ सिकोस् भन्ने उहाँको चाहना भएकोले चाहिँ त्यो देखाएको होइन।
हो हो हो
अब कतिपय मान्छेले चाहिँ कतिपय सुनेको पनि छु क्या मैले, यस्तो पनि भन्दो रहेछ मान्छेहरूले। अब उहाँ चाहिँ कुनै पनि प्रोग्राममा जानु हुँदाखेरि चाहिँ एउटा सरल तरिकाले होइन जस्तो काम गरिरहेको छ त्यही तरिकाले उहाँ पुग्नुहुन्छ नि त, एटेन्ड गर्नुहुन्छ, उहाँलाई टाई सुट नै चाहिँदैन, उहाँ चाहिँ जस्तो हुनुहुन्छ त्यही तरिकाले पुग्दाखेरि चाहिँ कतिले चाहिँ अति भयो यो चाहिँ भनेको पनि सुनेको छु क्या, यो त मेयर भएर अलिकति आउँदा त अलिकति राम्रो बनेर आउनु, यो चाहिँ अति नै भयो पनि भनेको सुनेको छु क्या।
हो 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 हो
तर म चाहिँ के भन्छु भने त्यो त अति त होइन नि त, अब त्यो गएर कोट सोट लाउने समयमा त उहाँले अर्को काम गर्छ नि, मान्छेलाई चाहिँ समयको त्यो महत्त्व हुन्छ नि त।
अर्को काम हो हो
अब गएर सिँगार पटार गरिरहने, कोट सोट लाएर कपाल सपाल कोरिरहने समयमा त त्यहाँ गएर के अरे प्रोग्राम एटेन्ड गरेर पनि अर्को काम गर्नु भ्याइन्छ।
हो हो
अनि त्यो कुराले चाहिँ अर्को कुरा चाहिँ के पनि बुझाउँछ भन्दाखेरि चाहिँ एउटा साधारण जीवनशैलीमा पनि त्यो कुरा चाहिँ गर्न सकिन्छ भनेर। अब हाम्रो देशमा मात्रै हो क्या त्यो टाई सुट कोट भनेको। मैले चाहिँ अमेरिकाको त्यो धेरै धेरै ठुलो ठुलो विद्यालयको प्रिन्सिपलहरूको बारेमा अध्ययन गर्दा पनि मैले चाहिँ के पाएँ भन्दाखेरि उहाँहरू पनि कुनै पनि प्रोग्राममा एटेन्ड गर्दाखेरि चाहिँ त्यसरी नै इन्फर्मल जस्तो छ होइन, चप्पल छप्पल कट्टु भेस्ट होइन जे छ त्यसरी नै, हजुर जे छ त्यसरी नै उहाँहरू चाहिँ एटेन्ड हुन्छ क्या।
जे छ आफूले जे प्रयोग गरिरहेको छ होइन।
अनि म चाहिँ के भन्छु भने यो नेपालीहरू हामीहरूले चाहिँ समयको महत्त्वलाई पनि अलिकति बुझ्दैनौँ क्या, ढर्रा गर्नुतिर लाग्छौँ होइन, हामीलाई त्यो टाइमको भ्यालु नै थाहा छैन क्या वास्तवमा भन्ने हो भने।
हो हो हो
तर विदेशतिर त्यत्तिकै त्यो देशहरू त्यो सम्पन्न भएको होइन नि त। यहाँकै मान्छे अस्ट्रेलिया जाओस् त होइन, कति उसले ड्युटी गरेर खटेर चाहिँ होइन, उसले टाइमको भ्यालु त्यहाँनिर त अलिकति बस छुट्यो अथवा अफिस गयो भने त निकालिदिइहाल्छ।
हो हो, निकालिदिइहाल्छ।
अर्काको देशमा गएपछि हामी त्यो गर्ने बानी छैन नि त यहाँ। त्यही भएर त अनि कति समय एटेन्ड हुने टाइममा त ए नेपाली समय भनौँ, अनि अब 10 बजी बोलाएको छ भने 11 बजीदेखि मात्रै सुरु हुने, 12देखि मात्रै सुरु हुने।
नेपाली समय जे चिजमा पनि नेपाली समय भनिन्छ होइन। हो हो,
तर बाहिर जुन पनि विकसित देशहरू हामी हेर्छौँ त्यो कुरा चाहिँ त्यस्तो छैन क्या। अनि आज जुन कुरा फलोअप गरिरहनु भएको छ हाम्रो मेयर साम्पाङ सरले त्यत्तिकै त्यो कुरा गर्नुभएको होइन जस्तो लाग्छ, किनभने उहाँले धेरै स्टडी गर्नुभएको छ। मैले त्यही कुराहरू देखिरहेको छु होइन।
कसरी चाहिँ अब यो देशलाई अगाडि लान सकिन्छ, कसरी चाहिँ हामी आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने उहाँले एउटा त्यो परिकल्पना सँगसँगै उहाँले त्यो बुझ्नु भएको छ र उहाँ त्यो तरिकाले हिँड्नुहुन्छ।
हजुर हजुर हजुर
यदि उहाँ पनि त सुटबुट लगाएर हिँडेको भए आज यो परिवर्तन कोकाको पानी आउँदैन थियो होला होइन।
हजुर हजुर। मलाई यो सन्दर्भमा हिजो भर्खर मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको याद आयो, जुन चाहिँ उहाँको माइला दाजुसँग छुट्टिएको एकदम उहाँले त्यो पढ्दै गर्दा चाहिँ मलाई कस्तो आँसु पनि आयो होइन। मैले चाहिँ मेरो माइला दाजुलाई यसरी यसरी आएर भिरपाखामा पाइप तान्न मात्रै लगेँ होइन, कहिले फाइल्यान्ड बनाउन लगेँ, तर आज कहाँ विराटनगर एयरपोर्टसम्म छोड्न जानसम्म म सकिनँ भनेर उहाँले एउटा मार्मिक स्ट्याटसहरू लेख्नु भएको थियो क्या।
हो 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 हो,
न कि अब आएर चाहिँ हामी यसरी गयौँ होइन, अब घुम्न जाने पनि हाम्रो प्लान थियो, कता कता सिक्किम घुमाउने मेरो प्लान थियो दाजुलाई। धेरै वर्ष पछाडि उहाँ नेपाल आउनुभएको थियो, तर मैले यो सकिनँ। एकचोटि घुम्न गएको चाहिँ के अरे माथि तिनजुरे गएको, गुराँसै फुलेको थिएन भन्ने त्यो कुराहरू देख्दै गर्दाखेरि अस्ति भर्खरै हो मैले उहाँहरूको फोटोहरू देखिरहेको थिएँ घुम्नु जानुभएको, तर गुराँस चाहिँ फुलेको रहेन रहेछ भनेर मेयर साहबले एउटा मार्मिक स्ट्याटस लगाउनु भएको थियो।
त्यो चाहिँ पहिले पहिले घुम्नु गएको थियो होला। ए अच्छा,
अनि यो बुझ्दै गर्दा चाहिँ के लाग्छ भन्दाखेरि उहाँलाई पनि त आफ्नो त्यत्रो वर्षसम्म छुटेको परिवारसँग बस्नु त रहर थियो नि त, तर जिम्मेवारीले गर्दाखेरि क्या आफ्नो दाइलाई चाहिँ उहाँले बिदाई गर्नसम्म मैले पाइनँ भनेर एउटा भावुक भएर चाहिँ उहाँले त्यो आफ्नो माइला दाजु र उहाँको मम्मी बिचमा, मेयर साहबको मम्मी अनि मेयर साहब छेउमा भएर चाहिँ उहाँले फोटो खिचेर लाउनु भएको थियो।
छ नि।
अनि हिजो भर्खरै नगरसभा पनि भएको थियो नि त, नगरसभा भएको कारणले गर्दाखेरि म मेरो दाजुलाई पुऱ्याउन जान सकिनँ।
हो हो हो,
अरू बेला घुमाउँछु भनेको बेला पनि कहिले पाइप तान्न लगेँ बरु, कहिले फाइल्यान्ड बनाउन गएँ, मलाई यो कुरामा दुःख लाग्छ भनेर चाहिँ उहाँले त्यो एउटा मार्मिक पोस्ट गरिरहनु भएको थियो क्या।
भनेपछि हो, भनेपछि उहाँको पनि त एउटा मन हो नि त होइन।
उहाँको पनि त मन हो होइन एउटा।
उहाँले त्यो उहाँ पनि त फ्यामिलीसँग यताउता गरेर रमाइलो गर्न त उहाँको पनि त इच्छा हुन्छ नि त।
हजुर हजुर एकदमै उहाँ
तर अहिले धराने जनताको लागि कति खटिराख्नु भएको छ भने यहाँबाट पनि बुझ्न सकिन्छ नि त होइन।
हजुर त्यही स्ट्याटसबाट पनि धेरै बुझ्न सकिन्छ क्या आफ्नो देशको लागि होइन, परिवार सब कुरालाई होइन माया मानेर जुन ठाउँमा उहाँले व्यवहारले पुग्न सक्नु भएन होइन, दाजुलाई त्यो एयरपोर्ट छोड्न जानु सक्नु भएन, तर उहाँको भित्र भावनामा त थियो नि त। अनि त्यही भावनालाई चाहिँ उहाँले केही छैन होला सायद बसेर स्ट्याटस लेखेर भए पनि बाहिर देखाउनु भएको कुराहरू देख्दै गर्दा चाहिँ म एकदम सुरुमा त्यो स्ट्याटस पढ्दै गर्दा चाहिँ मलाई आँसु पनि आयो, किनभने मेयर साहबको माइला दाजुसँग म पनि एकचोटि फाइर लाइनमा सँगै काम पनि गऱ्यौँ, काम गरेर हामी केही छिन बात पनि गऱ्यौँ हामीले चाहिँ।
छ नि त।
उहाँ एकदम सरल हुनुहुँदो रहेछ उहाँ पनि। अनि फर्किँदाखेरि पनि अब गफ गाफ भएको थियो खाना खाने बेलामा सँगै बसेर, अनि छुट्दाखेरि पनि त्यो दिन चाहिँ म पनि मेयर साहबकै गाडीमा आउँदाखेरि बिचमा कुराहरू भएको थियो क्या, विदेशमा कसरी विकास गर्दैछ, यहाँ के भइरहेछ भन्ने मेयर साहबहरू दाजुभाइ कुरा गर्दा गर्दा हामी सुन्दै आउँदै थियौँ।
अच्छा,
त्यो कुराहरू सुन्दै गर्दाखेरि अनि हिजोको उहाँको त्यो मेयर साहबको स्ट्याटसले त एकदमै भावुक बनाएको थियो। अब त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँको देशप्रतिको कति माया होइन, कति समर्पण त त्यो कुरा पनि हामीले बुझ्न सक्छौँ।
बुझ्न सकिन्छ होइन।
हजुर।
रमाइलो कुराकानी भइरहेछ अहिले र अलिकति डिफ्रेन्ट खालको कुराकानी पनि हुँदैछ। पछिल्लो समयमा धरानमा चाहिँ भइरहेको गतिविधि सँगसँगै हामी समसामयिक विषयमा कुराकानी गरिरहेको छौँ हाम्रो अस्मितासँग। जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब?
जाँदा जाँदै म के भन्न चाहन्छु भन्दा जतिजनाले मलाई हेरेर होइन मेरो सामाजिक मैले सानोतिनो धेरै ठुलो नभए पनि दुई चार कदमहरू चालेकोमा मलाई साथ सपोर्ट गरिदिनु भएको सबैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै पनि हामीले सुनिसकेको छौँ कि हर्क साम्पाङज्यूकै अभियानमा होइन कोकाहा खानेपानी 2लाई चाहिँ सफल सबैले पारिदिनु होला। र यसको लागि जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सहयोगी मनहरूले होइन आफ्नो हृदय खोलेर स्पोन्सर पनि गरिदिनु होला। जतिजनाले आर्थिक रूपमा सहयोग गर्नु सक्नुहुन्छ अनि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुनेहरूले आर्थिक रूपमा सहयोग गरिदिनु होला। अनि अरूले चाहिँ जसरी अब होइन भोलिन्टियरको रूपमा काम गरेर सहयोग गर्न पनि सक्नुहुनेछ होइन, आर्थिक रूपमा नहुने जो जति टिकट बेच्नु सघाएर हुन्छ या के गरेर हुन्छ, तपाईँहरूले जति सक्दो होइन हामी यो धरानको विकासको लागि खटिरहेको हुनाले धरानको विकासको लागि जे जति सक्छौँ सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ सहयोग गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हो हो,
र सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अन्तिममा थोरै एउटा सानो 2 मिनट सकिन्छ क्वेसन एन्सर होइन।
हजुर।
अस्मिता सबै अब कमेन्टहरू पढ्दाखेरि चाहिँ अबको 84 सालमा चाहिँ अस्मिता केही बन्नुपर्छ भन्ने खालको कुरा आइरहँदाखेरि चाहिँ यहाँले त्यो कमेन्ट हेरेर चाहिँ त्यसको के रिजन चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
म यो विषयमा चाहिँ हजुर म चाहिँ के भन्न चाहन्छु भने म अझै पनि इमेच्योर छु होइन राजनीतिमा।
उहाँहरूको माग चाहिँ अलिकति ठुलै खालको छ होइन त्यहाँ?
अब अरू कुरा सबै कुरा सिक्दै जाने हो, तर यो राजनीतिमा चाहिँ म अझै पनि इमेच्योर नै छु। मैले यो सामाजिक काममा हात हाल्नुको कारण चाहिँ राजनीति नै गर्छु भनेर चाहिँ मैले सामाजिक काममा हात हालेको त होइन, तर अब गर्दै जाँदा भोलिको दिनमा बाहिर बसेर गर्नु र पदमा बसेर गर्नुको धेरै डिफ्रेन्टहरू पनि मैले देख्दैछु होइन।
डिफ्रेन्ट हुन्छ।
अब कथाले माग्यो भने हुन पनि सक्छ, तर 84मै चाहिँ नभनौँ होइन, 84 पछिको 89 पनि छ। अब त्यतिखेरसम्म त मैले पनि केही कुराहरू बुझेको हुन्छु होइन। आदि ज्ञानले मात्रै त अब आदि ज्ञान भनेको सबैभन्दा हानिकारक हो नि त, त्यो भएर आदि ज्ञानले मात्रै चाहिँ हुँदैन, मैले पनि अलिकति सिक्नु छ। हुनु त ज्ञान सिकेर सिकेर कहिले पनि सकिँदैन, मान्छे मरिसक्दा पनि सिकेर त कहिले पनि सकिँदैन। सिक्दै जाउँ, गर्दै जाउँ, हेरौँ। यो विषयमा चाहिँ म आफै पनि अन्यल छु, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।